ओली र लेखकमाथि ज्यान मुद्दाको नयाँ मोड, प्रहरीलाई सरकारी वकिलको 4 कडा निर्देशन। के सर्वोच्च अदालतले हाजिरी जमानीमा छाड्दैमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले क्लिन चिट पाएका हुन्? के भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा ज्यान गुमाएका 76 जना नागरिकले न्याय पाएका हुन्? सत्ताको बागडोर सम्हालिसकेका देशका दुई शक्तिशाली भिभिआइपी पक्राउ पर्नु र 13 दिनपछि सर्वोच्च अदालतको आदेशमा रिहा हुनुले यतिबेला नेपाली राजनीति तरङ्गित छ। पूर्व प्रधानमन्त्री ओलीले आफूलाई प्रमाण नपुगेर रिहा गरिएको भन्दै सामाजिक सञ्जालमा खुसी व्यक्त गरे, तर सत्य त्यति सरल छैन। दर्शकवृन्द, आज हामी एउटा यस्तो तथ्यको पर्दाफाश गर्दैछौँ जसले ओली र लेखकको कानुनी लडाईँ भर्खर सुरु मात्र भएको सङ्केत गर्छ। उनीहरू हिरासतमुक्त भए पनि सरकारी वकिल कार्यालयले प्रहरीलाई यस्ता चारवटा कडा कार्यादेश दिएको छ जसले अनुसन्धानको सुईलाई झनै तिखो बनाएको छ। अर्कोतर्फ हाई प्रोफाइल नेताहरूमाथि अनुसन्धान गरिरहेका प्रमुख सरकारी वकिलको रातारात सरुवा भएको छ। के हो यो भित्री खेल? सेना, प्रहरी, सशस्त्र र अनुसन्धान विभागका महानिरीक्षकदेखि एआइजीसम्मलाई कारवाही सिफारिस गर्ने गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अब के हुन्छ? सबैभन्दा पहिला कुरा गरौँ अदालतको आदेश र त्यसपछिको न्यारेटिभ अर्थात् भाष्यको। चैत 26 गते बिहान सर्वोच्च अदालतको आदेशपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनकी पत्नी राधिका शाक्य र पूर्व गृहमन्त्री रमेश लेखकलाई उनकी पत्नी यशोदा लेखकको जिम्मामा हाजिरी जमानीमा रिहा गरियो। सर्वोच्चका न्यायाधीश द्वय विनोद शर्मा र सुनिल पोखरेलको इजलासले उनीहरूलाई रिहा गर्ने आदेश दिएको थियो। रिहा भए लगत्तै ओलीले सामाजिक सञ्जालमा लेखे, सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिन गैरकानुनी नियन्त्रणमा राख्यो, तर मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्तत म रिहा भएँ। तर दर्शकवृन्द, के अदालतले साँच्चै प्रमाण नपुगेर छाडेको हो त? तथ्यले त्यसो भन्दैन। सर्वोच्चको आदेशमा ओली र लेखकलाई पक्राउ गर्नु गैरकानुनी थुना हो भनिएको छैन। बन्दी प्रत्यक्षीकरणको रेट खारेज गर्दै अदालतले स्पष्ट भनेको छ, अनुसन्धान जारी राख्न थुनामै राख्नुपर्ने आवश्यकता देखिएन। यसको मुख्य कारण प्रमाणको अभाव नभई मानवीय संवेदना र स्वास्थ्य अवस्था थियो। ओली पितृशोकमा छन् र उनको पत्थरीको शल्यक्रिया भएको छ भने रमेश लेखक मातृशोकमा छन्। यही कारण उनीहरूलाई खोजेको बखत उपस्थित हुने शर्तमा बाहिरै राखेर अनुसन्धान गर्न अदालतले बाटो खोलिदिएको हो। र अदालतको यही आदेशलाई टेकेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुसन्धान नरोक्न र मिसिल कम्प्लिट गर्न चारवटा कडा लिखित निर्देशन दिएको छ। ती चार निर्देशन के हुन् त? पहिलो हो लास जाँच मुचुल्का र शव परीक्षण। भदौ 23 गतेको आन्दोलनमा मारिएका सबै व्यक्तिहरूको पोस्टमार्टम रिपोर्ट र लास जाँच मुचुल्का सङ्कलन गर्ने। दोस्रो, प्रत्यक्षदर्शीको बयान। घटना देख्ने, सुन्ने र प्रत्यक्षदर्शीहरूको पहिचान गरी उनीहरूको आधिकारिक कागज अर्थात् बकपत्र गराउने। तेस्रो हो सीसीटीभी फुटेज। संसद भवन, नयाँ बानेश्वर लगायतका घटनास्थलका सीसीटीभी फुटेजहरू सङ्कलन गरी मिसिलमा सामेल गर्ने। र चौथो हो पूरक बयान, अर्थात् यी प्रमाणहरू जुटाउने क्रममा नयाँ तथ्य खुलेमा प्रतिवादीहरू ओली र लेखकलाई पुनः झिकाएर पूरक बयान गराउने। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान जारी राखेको छ। यसको सिधा अर्थ हो रिहाई हुँदैमा मुद्दा सकिएको छैन, बरु प्रहरीले कपडा, रगत, तस्विर र औँठाछाप जस्ता दसी प्रमाण जुटाएर मुद्दालाई अभियोजनतर्फ लैजाने तयारी गरिरहेको छ। अब जाउँ यो सम्पूर्ण घटनाको जरोतर्फ। आखिर किन पक्राउ परेका थिए त देशका दुई शीर्ष नेताहरू? कुरा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको हो। देशव्यापी रूपमा उठेको यो आन्दोलनलाई दबाउन राज्य पक्षले चरम बल प्रयोग गर्यो। तथ्याङ्क सुन्दा आङ सिरिङ्ग हुन्छ। ती दुई दिनमा मात्रै राज्य पक्ष र आन्दोलनकारी दुवैतर्फ गरी जम्मा 76 जनाको ज्यान गयो, जसमध्ये 42 जना त राज्य पक्षबाटै मारिएका थिए भनी अनुसन्धानले पुष्टि गरिसकेको छ। मारिएका 45 जना, जसमा 3 जना प्रहरीहरू पनि छन्, उनीहरूलाई सरकारले शहीद घोषणा समेत गरिसकेको छ। यही नरसंहारको छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। पुरुषोत्तम खतिवडा खत्री समेतको जाहेरी र यही कार्की आयोगको प्रतिवेदनले भदौ 23 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई प्रमुख दोषी ठहर गर्यो। आयोगले दुवैजनामाथि मुलुकी अपराध संहिता 2074 को दफा 181 र दफा 182 अनुसार कारवाही गर्न सिफारिस गरेको छ। यी दफा अनुसार कसुर ठहर भएमा उनीहरूलाई 3 वर्षदेखि 10 वर्षसम्मको कैद सजाय र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्ने कानुनी व्यवस्था छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने आयोगले 24 गतेको घटनाको भने समय अभावका कारण अनुसन्धान गर्न भ्याएन। 24 गते मारिएका व्यक्तिको हकमा सरकारले छुट्टै समिति बनाउने भने पनि अहिलेसम्म बनाएको छैन र सरकारी वकिल पनि यस विषयमा मौन छ। यसले न्याय प्रणालीमाथि प्रश्न चिन्ह भने खडा गरेको छ। दर्शकवृन्द, यो मुद्दा ओली र लेखकमा मात्र सीमित छैन। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनले नेपालको समग्र सुरक्षा संयन्त्रमै भूकम्प ल्याइदिएको छ। देशको इतिहासमै सायद पहिलोपटक यति धेरै उच्च सुरक्षा अधिकारीहरूलाई ज्यान सम्बन्धी कसुरमा कारवाही सिफारिस गरिएको छ। नाम सुन्दा तपाईँ पनि आश्चर्यमा पर्नुहुन्छ। तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, नेपाल प्रहरीका एआइजी सिद्धिविक्रम शाह, सशस्त्रका एआइजी नारायण दत्त पौडेल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ छविलाल रिजाल, गुप्तचर अर्थात् राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख होतराज थापा। यति मात्र होइन, उपत्यका प्रहरी प्रमुख डिआइजी ओमबहादुर राणा, एसएसपी विश्व अधिकारी, दीप शमशेर जवरा लगायतका अधिकारीहरू पनि सूचीमा छन्। अझै गम्भीर कुरा त के छ भने नेपाली सेनाका अधिकारीहरू पनि यो कारबाहीको दायरामा तानिएका छन्। शीतल निवास, बालुवाटार, सिंहदरबार र संसद भवनको सुरक्षामा खटिएका सेनाका सहायक रथी मनोज बैदवार सहित 4 जना सैन्य अधिकारीलाई सैनिक ऐन 2063 अनुसार कारबाही गर्न सिफारिस गरिएको छ। तर नेपालमा ठुलालाई कानुन लाग्दैन भन्ने भनाइ फेरि एकपटक चरितार्थ हुने हो कि भन्ने आशंका उब्जिएको छ। सिडिओ छविलाल रिजाललाई पक्राउ गरिए पनि कर्मचारीको चर्को विरोधपछि त्यही दिन रिहा गरियो। सुरक्षाकर्मीहरूमाथि कारवाही गर्न सरकार हच्किएको छ र नेपालमा जब कसैलाई कारवाही गर्नबाट बचाउनु छ वा मुद्दा लम्ब्याउनु छ भने एउटा अचुक अस्त्र प्रयोग हुन्छ, अर्को समिति गठन गर्ने हो। सरकारले अहिले पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वमा एउटा नयाँ समिति बनाएको छ, जसमा सशस्त्रका पूर्व एआइजी सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व एआइजी टेकप्रसाद राई छन्। यो समितिको काम के हो त? अचम्म लाग्न सक्छ। अघिल्लो अर्थात् गौरीबहादुर कार्की आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने कि नगर्ने भनेर सुझाव दिने। एउटा उच्चस्तरीय आयोगको प्रतिवेदन कार्यान्वयन गर्न फेरि अर्को समिति बनाइनुले सरकार सुरक्षा अधिकारीहरूलाई जोगाउने बाटो खोजिरहेको त छैन भन्ने गम्भीर आशंका उब्जाएको छ। यो प्रकरणलाई अझै रहस्यमय बनाउने अर्को घटना घटेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अर्थात् सहन्यायाधिवक्ता रामहरि काफ्लेको रातारात सरुवा। पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक र सिडिओ रिजाल पक्राउ परेपछि अनुसन्धानको नेतृत्व गरिरहेका काफ्लेलाई अघिल्लो साता महान्यायाधिवक्ता कार्यालयको केन्द्रीय विभागमा तानिएको छ। उनको ठाउँमा सोमाकान्ता भण्डारीलाई ल्याइएको छ। सरकारी स्रोतले उनी आफैले मागेर सरुवा भएको दावी गरे पनि उच्च पदस्थ राजनीतिज्ञ र सुरक्षा अधिकारीहरू मुछिएको यति संवेदनशील मुद्दाको अनुसन्धान उत्कर्षमा पुगेका बेला अनुसन्धानको नेतृत्वकर्ता नै सरुवा हुनु सामान्य मान्न सकिँदैन। यसले अनुसन्धानमा अदृश्य राजनीतिक दबाव रहेको स्पष्ट सङ्केत गर्छ। कि नयाँ आउने प्रमुखले प्रहरीलाई दिएको 4 बुँदे निर्देशन अनुसार निडर भएर अभियोजन अर्थात् मुद्दा दर्ता गर्न सक्लान्? यो प्रश्नको उत्तर भविष्यको गर्भमै छ। दर्शकवृन्द, निष्कर्षमा भन्नुपर्दा ओली र लेखकको रिहाई कानुनी उन्मुक्ति होइन, यो विशुद्ध अनुसन्धान प्रक्रियाको एउटा पाटो मात्र हो। प्रहरीलाई दिएको 4 बुँदे निर्देशनले मुद्दाको फाइल अझै बलियो बन्ने सम्भावना देखाउँछ। के प्रहरीले राजनीतिक दबावलाई चिरेर अदालतमा बलियो प्रमाणसहित मुद्दा दायर गर्न सक्ला वा नेपालको इतिहासमा जस्तै शक्ति र सत्ताको अगाडि यो मुद्दा पनि कालान्तरमा थन्किएर बस्ला?